हजुर।
ल, ढोग गरे है।
ल।
नरुनु नरुनु बजु आमा।
ल, जन्मदिनको शुभकामना।
ल ल, नकाट्ने भन्थ्यो के अरे, तैँले गरिसकेछ के अरे।
होइन होइन, के को जन्मदिन भनेको उस्तो होइन, एउटा केक काट्ने त हो।
केक काट्ने त्योभन्दा नि बच्चाहरूलाई खाना खिलाइयो क्या हामीले।
अरू केही त होइन।
बच्चाहरूलाई खाना खिलायो भन्थ्यो त।
अलिक पहिल्यै हो त्यो त, मिलाउनु पऱ्यो कि त्यो भाइहरूले पनि काठमाडौँ गएर मिलाउनु पऱ्यो नि त, त्यो भएर।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। फेरि पनि हामी बाल आश्रम हात्तीबन आइपुगेका छौँ। यहाँ हाम्रो दोस्रो चोटि हो। पहिला मेरो कान्छी छोरी नियाको बर्थडे यहाँ आएर सेलिब्रेट गरेका थियौँ 45 जना बच्चाहरूको साथमा, र आज फेरि हामी आएका छौँ। यो सरप्राइज पठाउनु भएको छ देवी कुमारी गुरुङ दिदीले लन्डनबाट, जुन चाहिँ भदौको 2 गते आमाको बर्थडे परेको छ। आमा पोखरामा हुनुहुन्छ अनि आमालाई अपुग केही पनि छैन, आमालाई आवश्यकता केहीको पनि छैन। बस छोराछोरीहरू सबै बाहिर हुनुहुन्छ, कोही हङकङ, कोही लन्डन, कोही स्विजरल्यान्ड होइन, ती ठाउँमा हुनुहुन्छ, सबै विदेशमा हुनुहुन्छ। आमा घरमा हुनुहुन्छ अनि आमा 84 वर्ष पनि कटिसक्नु भएको छ। अनि देवी दिदीले मलाई सोध्नुभयो, भाइ अलिकति नौलो गरौँ सरप्राइज होइन, सरप्राइज भन्दा पनि आमाको बर्थडे चाहिँ अलिकति नौलो तरिकाले कसरी गर्न सकिन्छ भनेर सोध्नुभयो। अनि मैले आमाको बारेमा सबै डिटेल्सहरू बुझेँ। अनि उहाँको बाबा हुनुहुँदा पनि पहिला चाहिँ बर्थडे यस्तोहरूमा चाहिँ डोनेसन नै गर्नुहुँदो रहेछ, समाजकै लागि गर्नुहुँदो रहेछ। आमाले पनि डोनेसनहरू धेरैचोटि गरिसक्नु भएको रहेछ। ती सबै कुराहरू थाहा पाएपछि दिदी यस्तो गरौँ न त, अब आमा 84-85 वर्ष कटिसक्नुभयो, अब तपाईँ छोरी होइन, छोरी भइसकेपछि आमाको लागि बच्चा बच्चीकै लागि गरौँ न त, एउटा यस्तो यस्तो आश्रम छ जहाँ 45 जना बच्चाहरू हुनुहुन्छ, उहाँहरू असहाय अनाथ हुनुहुन्छ, तर एउटा यस्तो संस्था छ जसले अभिभावक बनेर चाहिँ उहाँहरूको स्याहार सुसार पढाइदेखि लिएर हरेक चिज गरिरहनु भएको छ। त्यो संस्थामा गर्दाखेरि कस्तो होला भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ एकदम राम्रो लाग्यो भाइको विचार, त्यही गरौँ न त भन्नुभयो। अनि त्यसपछि मैले त्यही अनुसारले प्लान गरेँ। अनि हामी आज काठमाडौँ सरप्राइज आएको बेलामा फेरि यही बाल आश्रममा हामी आइपुगेका छौँ होइन। अनि यहाँ आएर चाहिँ हामीले नवकिरण अनाथ असहाय बाल आश्रम रहेको छ हात्तीवनमा, अनि यहाँ फेरि आइपुगेका छौँ। यहाँ आउँदाखेरि चाहिँ मैले अब आमा 84-85 वर्ष कटिसक्नु भएको भनिसकेपछि बच्चाहरूलाई आवश्यक हुने मेन भनेको चाहिँ स्टेसनरी होइन, कापी पेनहरू मेन चाहिँ हामीले त्यो लिएर आएका छौँ। अनि यहाँ आवश्यक केही तेल होइन, तेल अनि त्यसपछि गएर बच्चाहरूको लागि खानेकुरा होइन, तीहरू लिएर चाहिँ हामी आज फेरि हात्तीवन ललितपुर आएका छौँ यो फरक किसिमको सरप्राइजको लागि। त्यही हो, छोराछोरीहरू विदेश हुनुहुन्छ, आमा नेपालमा हुनुहुन्छ। अनि जुन बच्चालाई पनि जुन छोराछोरीलाई पनि आफ्नो आमाको बर्थडे सेलिब्रेट फरक तरिकाले राम्रो तरिकाले गरौँ, एकदम यादगार तरिकाले गरौँ भन्ने चाहना त हुन्छ नै होइन। त्यही चाहना अनुसार हामी यति बेला बाल आश्रममा आएका छौँ, जुन बालबालिका भनेको भविष्यको लागि कर्णधार, यहाँबाट देश हाँक्ने नेता पनि निस्कन सक्नुहुन्छ होइन, हाम्रो देशलाई सही तरिकाले पछिल्लो समयमा चलाउन पनि सक्नुहुन्छ, के थाहा भविष्य भनेको होइन। अनि देवी दिदीको सोच पनि त्यस्तै होइन, कस्तो मजा लाग्यो, हो त्यही गरौँ, किनभने भविष्यको कर्णधारहरूलाई अहिलेको बालबालिकाहरूलाई राम्रो शिक्षा दीक्षाको लागि केही हदसम्म मैले गर्न सक्छु भने म त्यो पनि गर्छु भन्नुभयो। अनि स्टेसनरीको सामान अनि हामीले तेलहरू चाहिँ लिएर आएका छौँ। अनि 45 जना बच्चाहरूलाई खानेकुरा आजको एक छाक मिठो होइन, अब खाना त उहाँहरूले सधैँ खानुहुन्छ, तर आजको खाना चाहिँ देवी दिदीको तर्फबाट रहेको छ, जुन आमाको बर्थडेको उपलक्ष्यमा यो बाल आश्रममा खुवाउँदै हुनुहुन्छ। यहाँ चाहिँ स्टेसनरी छ, यहाँ तेल छ अनि खानेकुराहरू र आजको भोजन। यो माहौलसँगै आजको बर्थडे हामी सेलिब्रेट गर्छौँ बाल आश्रममा। अनि त्यसपछि भदौ 2 गते आमासँग गएर पनि भेट्छौँ, आमासँग पनि हामी कुराकानी गर्छौँ। आमाको रियाक्सन होइन, आमाको विचार, आमाको कुराहरू के आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा।
ल भाइ,
दिदी, दिदी नमस्कार।
ल सुभाषी।
आराम हुनुहुन्छ नि दिदी?
हजुर, आरामै, सुभाषी।
हजुर, यहाँ हामी आइपुगेछौँ।
निकै बेर उठेर बसेको कि बिहानै
हजुर, 45जना नानीहरू बाबुहरू हुनुहुन्छ दिदी।
हजुर।
अनि सबै आज स्कुल छुट्टी रहेछ, त्यो भएर 9:30 बजे गर्न मिल्यो कि।
ए ल ल, ठिकै छ।
आज नागपञ्चमी नि त।
हजुर हजुर। ए
अनि त्यो भएर चाहिँ अब हामी यहाँ तयारी गर्दैछौँ दिदी। यस्तो छ।
भेना नि हुनुहुन्छ।
ए हजुर भेना नमस्कार। नमस्कार भेना।
बाबु नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर भेना, हजुरहरू आरामै हुनुहुन्छ?
तपाईँको प्रोग्राम हामीले बेसरी हेर्छौँ।
Thank you भेना।
रमाइलो लाग्छ अनि इन्ट्रेस्टिङ हुन्छ है।
हजुर।
अनि यहाँ त भर्खर 4:30 बज्यो।
हजुर भेना।
बिहानको 4:30 बज्यो। बुढीले त होइन 4 बजे लगाइदिनु, फेरि बाबुले भरे फोन गर्छ, फेरि मिस भयो भने झ्याउ हुन्छ भनेर हामी त बिहानै उठियो।
हजुर।
अनि होइन मलाई पनि आउनु भने त्यही भएर फेरि आएको क्या म पनि।
एकदम एकदम भेना, एकदम।
ल तपाईँले जे होस् बाबुले राम्रो काम गर्नुभएछ, एकदम हनेस्ट, ट्रस्टेबल, हामीलाई पनि एकदम ट्रस्ट लाग्यो। अब सुनको गहनै दिने भनेपछि अरू कुरै छैन, अरू त अब त्योभन्दा ठुलो कुरा त अरू के हुन्छ र होइन?
हजुर।
सबभन्दा मान्छेमा एउटा विश्वास, ट्रस्ट भन्ने कुरा हो।
हजुर
अनि जुन तपाईँले गर्नुभएको मनदेखि मनलाई मिलाउने भन्ने एउटा प्रोग्राम राखेर तपाईँले यति राम्रो प्रोग्राम चलाउनु भएछ होइन?
हजुर।
अब जिन्दगीमा अब केही न केही गरेर एउटा नाम राख्नु नै ठुलो कुरा रहेछ क्या, पैसा मात्रै कमाउनु ठुलो कुरा होइन रहेछ भन्ने कुरा अहिले आएर बुझियो होइन। अब मैले अहिले म मात्रै फेरि बोलेको बोलेको फेरि बोलेको भने बोलेको
होइन होइन, भन्नु न भन्नु।
हजुर। अनि अब 43 वर्ष भयो कन्टिन्यू काम गरेको होइन, ब्रिटिस आर्मीमा 15 वर्ष, अनि फेरि यता अबुधाबीमा 5 वर्ष, ब्रुनाईमा 5 वर्ष, यहाँ आएर काम गरेको नि झन्डै 19 वर्ष भयो कन्टिन्यू काम गरेको गरेको।
हजुर भेना।
अब दुःख पनि गरियो, सुख पनि गरियो, छ अब धन सम्पत्ति पनि छ, पुग्दो छ, लाउन खान सबै पुग्छ। तर के रहेछ भने एउटा जिन्दगीमा मान्छेले चाहिँ कुनै पनि एउटा भनौँ न एउटा नमुना काम, एउटा सबैले देख्ने, सबैले विश्वास गर्ने, सबैले एउटा ए फलानाले यसो गरेको थियो है भन्ने एउटा नाम रहनको लागि जुन तपाईँले गरिराख्नु भएको छ त्यो पनि एउटा काम एकदम राम्रो लाग्यो कि हामीलाई है।
हजुर हजुर Thank you भेना, thank you.
त्यस कारणले गर्दाखेरि तपाईँको प्रोग्राम पनि हामीले हेरिराखेकै हुन्छौँ, राम्रो लाग्छ, राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ।
हजुर भेना। जस्तै अब हामी यहाँ अब यो चाहिँ हजुरको त झन् विशेष फरक किसिमको बन्ने भयो क्या भेना। अब यहाँ नानी बाबुको लागि स्टेसनरीको सामानहरू पनि लिएर आएको छु होइन, यो कापीहरू।
ए हजुर भन्नुहोस् के? हजुर हजुर।
अब किनभने बच्चालाई पढाइको लागि त मेन अब कापी र पेनै चाहियो नि त, कापी किताब।
एकदम राम्रो, यो एकदम एकदम राम्रो छ यो।
हजुर। अनि त्यसपछि यो यहाँ चाहिँ सनफ्लावरको तेल चाहिँ अलिकति आवश्यक रहेछ।
ए हजुर।
अनि उहाँले भन्नुभयो हामीलाई चाहिँ तेल चाहिँ अलिकति आवश्यक छ बाबु भन्नुभयो, त्यो अनुसारले।
ए हजुर।
अनि यहाँ चाहिँ सबै बच्चा बच्चा सानो सानो यस्तो आँखै आँखै रसाउँछ कि यहाँ आउँदाखेरि दिदी। अब यस्तो हुन्छ होइन, किनभने अब यो नानीको अब बाबा आमा अब जे भने पनि यहीँको मान्छे क्या है। अब यहाँ आउँदाखेरि कस्तो मनै भावुक भइन्छ है भेना।
हजुर हजुर, हो, किनभने हाम्रो नेपालमा यस्तो मान्छेहरू धेरै छ, बाबुहरू, यो बाबु नभएको, आमा नभएको, कोही पनि आफ्नो इष्टमित्रहरू नभएको होइन।
हजुर।
त्यसले चाहिँ नि हामीलाई अलिकति भावुक बनाउँछ। हामीले नि त्यस्तो प्रोग्रामहरू हेर्छौँ अनि मनमा लाग्छ कि हामीले अब यति पैसा कमाइयो, उस गरियो, म नजिक हुने भए त मैले पनि केही दिन्थेँ, केही सहयोग गर्थेँ भन्ने एउटा भावना हामीमा पनि आउँछ।
हजुर।
होइन बाबु?
हजुर।
होइन, ठिक छ त्यो। अब तपाईँ भावुक हुनुभयो, हामी नि अलिकति भावुक भइसक्यो भनौँ न, मनभित्र भयो, अब बाहिर नदेखिए पनि।
हजुर भेना।
जुन हामीले एउटा सानो सहयोग बाबुहरूको लागि पनि एक छिनको लागि, केही छिनको लागि भन्यो भने एउटा खुसी दिनको लागि जुन तपाईँले त्यो खालको एउटा कन्सेप्ट बनाएर तपाईँ जानुभयो, त्यसको लागि हामी एकदमै आभारी छौँ, खुसी छौँ है।
हजुर।
बाबुको प्रोग्राम अझै पनि यो सफल होस्, राम्रो होस्, होइन? हामीले अझै पनि धेरै धेरै यो तपाईँको चाहिँ नि भिडियोहरू चाहिँ नि भ्लगहरू हेर्न पाऊँ।
हजुर भेना।
हुन्छ, कस्तो तपाईँ र हामी यो सल्लाह गरेर होइन, हामीले आज रातो कपडा लाउनु पर्छ है।
ए, त्यही त हो त, फेरि यता पनि फेरि हेर्नु न, बच्चाहरू सबै त नि, त्यो सल्लाह गरेर लगाएको जस्तो भयो।
मेरो बुढी
त्यही त, त्यही त।
टु बी अनेस्ट, मैले कुनै यो गरेको नि होइन, बुढी म त हाफ टी सर्ट थिएँ, टी सर्ट लाएर आउनु भनेर छिट्टो गएर 2 सेकेन्डमा टी सर्ट लाएर आएको, राति परेछ।
सबै कलर ट्याक्कै मिलेको यो त। अब यस्तो हुन्छ भेना, यहाँ चाहिँ अब सबै नानी बाबुहरू छन्, अझै सबै आइसक्नु भएको छैन, अब उता केही होला, अहिले उता डाइनिङ हलमा सबै भेटिन्छ। अनि यहाँ चाहिँ यस्तो हुन्छ, "Thank you for helping us, Prem Gurung", अनि सबैको नाम होइन अब।
प्रेम सिंह, हजुर।
प्रेम सिंह, हजुर। अनि सबै देवी दिदी होइन, सबैको अब यहाँ मैले सबै यो डिटेलहरू छोडिसकेको थिएँ दिदी हिजो नै।
हजुर।
अनि यो चाहिँ अब यहाँ यो नौवटा बत्ती बालिन्छ अहिले। अनि त्यो हिसाबले चाहिँ अब सबै यहाँ त्यहाँ अगाडि पूजाआजाको साथमा हुन्छ दिदी। हामी सुरु गर्छौँ अब।
अनि बाबु।
हजुर।
यो कहाँनिर छ अनि यो संस्थाको नाम के हो?
नवकिरण बाल नवकिरण बाल आश्रम, हात्तीवन, ललितपुरमा।
कतिजना?
अनि उहाँहरू 45 जनालाई अहिले शिक्षा दीक्षा सबै सहित होइन, 45 जनालाई पढाइ। अनि यहाँ तपाईँको यहाँबाट चाहिँ मेडिकल पर्सनहरू पनि धेरै निक्लिसक्नु भएको रहेछ। अनि एकजना छोरी चाहिँ डक्टर पढ्दै हुनुहुन्छ अरे होइन। अनि उहाँहरूको चाहिँ डक्टरमा अब हामीले कति 50-56 लाख कति तिरिसक्यौँ, अब हामीलाई एक किस्ता मात्रै गाह्रो छ भनेर हिजो मलाई भन्नुभएको थियो कि यहाँको आमाले। एक किस्ता चाहिँ उहाँको कति लगभग 2 लाख कति हुँदो रहेछ, त्यो चाहिँ हामीलाई अहिले अलिकति गाह्रो भएको छ बाबु भनेर भन्दै हुनुहुन्थ्यो कि। अनि थुप्रै मेडिकल पर्सनहरू अनि राम्रो राम्रो सबै प्रडक्टहरू एसएलसी 12 पास भइसकेपछि धेरै निकालिसक्नु भएको रहेछ कि उहाँहरूले चाहिँ।
ए हजुर।
यसरी नै सबै।
राम्रो।
है त, ल, आज चाहिँ हामीलाई होइन, आज चाहिँ हामीलाई लन्डनबाट होइन सर?
लन्डन।
लन्डन, उता युकेबाट यस्तो सेवा सहयोग प्रोभाइड गर्नुभएको छ। स्पेसली हाम्रो देवी कुमारी गुरुङ तपाईँहरूको लागि है, स्टेसनरी अनि आज खाना पनि हो।
हो, हजुर।
आजको खाना उहाँहरूको तर्फबाट गुरुङ, सबै गुरुङ परिवार, स्पेसली चाहिँ देवी कुमारी गुरुङज्यूलाई चाहिँ मनैदेखि धन्यवाद अर्पण गर्दछौँ। तपाईँहरूलाई पढ्नको लागि स्टेसनरीहरूको सामानहरू प्रोभाइड गरिदिनु भएको छ, तेलहरू प्रोभाइड गरिदिनु भएको छ होइन, अनि उता खानाको पनि सुविधा गरिदिनु भएको छ। त्यसको लागि thanks so much भन्न चाहन्छु साइरमलाई। र उहाँहरूको उन्नति प्रगतिको लागि, गुरुङ परिवारको लागि होइन, उन्नति प्रगति होस्, केही बाधा अडचन अड्किएको छ भने पुरा होस्, सोचेको कामहरू सम्पूर्ण पुरा होस् भनेर हामीले चाहिँ पहिला स्वस्तिक वाचनबाट गर्छौँ है त। उहाँहरूले बत्ती बाल्छिन्छ, हामी चाहिँ मन्त्र पढ्छौँ है। छैन,
बत्ती। दिदी, बत्ती बाल्न लाग्छु है।
ल ल, हुन्छ हुन्छ।
हामी विस गरौँ है त। ल। One, two, ह्याप्पी बर्थडे। ल अब खाना प्रोभाइड गर्नुभएको छ, सबै हात धोएर खाना खान है। उहाँहरू आइसक्नु है।
साईराम।
अब है हाम्रो सरले अघि भने, बाबु यता हेर्नु सन्तान, अघि उहाँले भनिसक्नुभयो होइन, आमाको नाममा अनि उहाँको सन्तानहरूले हामीलाई माया सेवा सहयोग गरिसकेको छ, हामीलाई नदेखी पनि हामीलाई माया गरिसकेको छ। यसमा सबसे ठुलो हात चाहिँ हाम्रो आयुष उहाँको हो, किनभने उहाँले गर्दै हामीलाई यो मिष्टान्न भोजन सेवा सहयोग सबै स्टेसनरीदेखि लिएर सबै कुरा मिलाएको छ।
हजुर
सर्वप्रथम त हामीले उहाँकै राम्रोको कामना गर्नुपर्छ आयुषजीकै, त्यसपछि उहाँको आमा काशीमाया काशी कुमारी आमाको सम्पूर्ण सन्तानलाई हामी मनदेखि नै हार्दिक धन्यवाद दिन्छौँ।
काशी कुमारी, विशेष गरेर हाम्रो देवी दिदी र भेना लन्डनबाट।
उहाँ पनि सबै सम्पूर्ण भनी अनि उहाँहरूको नि राम्रोको कामना गर्छौँ। हामीलाई नदेख्दा त उहाँहरूले सेवा गर्नुभएको छ भनेपछि पक्कै उहाँहरूको मनमुटुमा बसेपछि आफ्नो कमाइबाट एक मुठी छुट्याउने भाडा नबोझो सन्तान, धेरै पनि दिनु परेन, एक मुठी छुट्याएर हाम्रो सम्पूर्ण दिन दुखीलाई सेवा गर्न सकुन् उहाँले, उहाँहरूको लागि पनि भगवान्सँग प्रार्थना गर्दै फेरि पनि यो मिष्टान्न भोजनको लागि मनदेखि नै हार्दिक
नमस्ते बहिनी।
एकदम आभारी छु। मैले अघि पनि पहिला त अब हजुरहरूसँग हाम्रो कुरा पुर्याउने आयुषजीलाई भाइलाई धन्यवाद दिएँ। अनि यो चाहिँ भाइ बहिनीको प्लस यो चाहिँ भगवान्को घर, अहिले बाबुले देखाइरहनु भयो होला, यहाँ भगवान्कै कारणले दैनिकी नै त्यही चल्छ। हाम्रो भगवान् फेरि हजुरहरू जिउँदो भगवान्, त्यहाँदेखि हामीलाई सेवा होइन, किनभने त्यहाँदेखि त्यो मन दुखेर हामीले सेवा पाएको त हो नि, हो कि भन्छेन।
हजुर हजुर, यो चाहिँ सबै, हजुर, यो सबै श्रेय चाहिँ हाम्रो भाइ आयुष के अरे।
सधैँ सुस्वास्थ्य र उहाँलाई मैले धन्यवाद दिइसकेँ।
होइन दिदी, मेन त तपाईँ हो नि त दिदी।
हजुरहरूको नि सुस्वास्थ्यको कामना, हजुरहरू जब सुस्वास्थ्य रहेछ त्यसपछि अनि नेपाल आउँदा यहाँ आउनुपर्छ, यो एउटा
धन्यवाद।
म लिएर आउँछु, म दिदीलाई लिएर आउँछु यहाँ।
धार्मिक स्थल पनि हो। मम्मीसँग आशीर्वाद लिस्या हो।
हजुर लिइसकेँ।
अघिको मम्मी चाहिँ अब हाम्रो अध्यक्षज्यू पनि, अनि उहाँमा चाहिँ दैविक शक्ति छ, उहाँलाई देख्न पाउनु, जहाँबाट भयो नि उहाँसँग I contact गर्न पाउनु नि हाम्रो भाग्य, अनि हामी सबैको भाग्य।
हजुर हजुर
अब हजुरहरूको सुस्वास्थ्य प्रगति उन्नतिको कामना गर्छु। सयौँ सयौँ दिन दुखीलाई सेवा गर्न सक्छोस्, आफू नि स्वस्थ राख्छ।
हजुर, thank you.
अनि भाइलाई पनि आशीर्वाद दिनुपर्छ, किनभने उहाँ आयुष बाबुलाई राम्रो भयो भने मात्रै हजारौँले सुख पाउँछन् है। हस्, फेरि फेरि कुरा गरौँला।
हजुर हजुर,
हस् हस्, thank you Sairam.
ल धन्यवाद।
हस्, साईराम साईराम।
Thank you.
हस् दिदी।
मन्दिर नै देखाइदिन्छु।
हजुर।
मैले यता सबै देखाइसकेँ। म चाहिँ यति बेला स्टेसन गैरापाटनमा छु। अनि देवी दिदीको आज आमाको बर्थडे। हामीले केही हप्ता अगाडि नवकिरण चिल्ड्रेन होम ललितपुरमा गएर बालाश्रममा गएर बच्चाहरूलाई खिलाएर सेलिब्रेट गऱ्यौँ। आज चाहिँ हामी मुस्ताङ चोक जाँदैछौँ आमालाई सरप्राइज दिनको लागि। 80 वर्ष कटिसक्नु भएको आमा छ, उहाँसँग हामी त्यस्तो खाले प्र्याङ्क केही पनि गर्दैनौँ। सामान्य तरिकाले मोमेन्ट्स क्याप्चर गर्ने यो आजको हाम्रो एपिसोडमा यो काम हुन्छ। विदेशमा रहनुहुने आफन्तले नेपालमा रहनुभएको आफ्नो आफन्तीको सम्झना गर्नु नै ठुलो कुरो हो। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ अब मुस्ताङ चोक गएर मोमेन्ट्स क्याप्चर गर्छौँ र तपाईँलाई देखाउँछौँ। सिम्पल कथा हुन्छ, त्यस्तो तडक भडक केही हुँदैन योपालि चाहिँ, किनकि हामी एज वाइज होइन अनि स्वास्थ्य कस्तो छ त्यो अनुसारले मात्र हामी प्र्याङ्क गर्छौँ। आज हामी मोमेन्ट्स क्याप्चर गर्नतिर लाग्छौँ। सिधा स्टेसन गैरापाटनबाट अब मुस्ताङ चोक हामी लाग्दैछौँ। काशी कुमारी आमाको घर है। हस्, केकले फलफुल अहिले आइज।
जम्मै।
आमा?
हजुर।
हजुर नै हो नि?
के?
काशी कुमारी ढोकरे।
भाग्यमानी चिरञ्जीवी आयो।
चिन्नुभयो कि नै? चिन्नु भएन है?
बुढी भयो चिन्दैन।
बुढी भयो नि।
सन्चै हुनुहुन्छ?
के को सन्चो हो, यो कुरै त्यस्तै हो, कहीँ जान सक्दैन के अरे, कहाँ गयो त्यहीँ लोटी जान्छ।
ए है,
बतारिन्छ कि
भतरिन्छ कि चक्कर लाग्छ।
ए
राजमानले पठाइदिएको हो कि हो?
होइन, बस्नु न आमा। को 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 हुनुहुन्छ घरमा अहिले?
उहाँ अनि यहाँ एकजना बहिनी थियो, भित्र गयो।
ए
ल बस, ल बस त।
बसेर कुरो गर।
हजुर बसौँ ल। बस।
मेरो घरमा आएर के जस्तो।
हजुरलाई भेट्न आएको नि। कति वर्ष हुनुभयो आमा?
84 भयो।
84। पूजा त भएको छैन?
पूजा त गरेन बाबु।
ए
पहिले गरेको बुढा हुँदाखेरि बुद्ध सदनमा पैसा दिएको क्या हाम्रो।
होइन, पहिल्यैदेखि समाजसेवामा त लाग्नुहुन्थ्यो हजुर, होइन? डोनेसनहरू गरिराख्नुहुन्थ्यो नि त। 84 पूजा चाहिँ गर्नु भएन है?
बरु यहाँ बरु कोहीले दिनु मन लाग्यो दिने क्या, पैसा दिने, कोही आयो भने दिने।
दिने हो। छोराछोरी सब विदेश?
नाति नातिना।
ए सर, नाति नातिना धरी विदेश।
त्यस्तो छ त नि बाबु।
बेला बेलामा एक्लो महसुस हुन्छ होला है आमा?
बेसरी हुन्छ नि, भएर क्या नि त नि।
हुन्छ है।
खानु पाएन भए माग्नु पर्थ्यो के अरे।
हो हो हो।
पेन्सन छ के अरे, खाना जति भने
फेरि छोराछोरी पनि सबै सम्पन्नशाली नै भयो, कमाउने भए।
छोराहरूलाई दिनु परेन के अरे, म खान त जति पनि हुन्छ।
जति पनि भयो।
छोरी छ।
हजुर।
युकेमा छोरी छ।
युकेमा भएको छोरी चाहिँ
मेरो।
के नाम हो?
उसलाई हिमालय, हिमालय।
हजुर। हिमालय, हिमालय।
बजे आमाले राखिदिएको हिमालय देवी, हिमालय देवी।
ए देवी।
देवी।
देवी, भगवान्कै नाम राखिदिनु भएको छ। चाडपर्व दुःख बिमार हुँदाखेरि चाहिँ बेसरी न्यास्रो लाग्ने भयो।
लाग्छ नि।
विशेष गरेर त चाडपर्वमा होला।
अब के गर्ने, फेरि खानेकुरा पनि बेसी खानुहुन्न, जे पायो उही।
हजुर।
त्यस्तै हो।
है। अनि छोराछोरीहरू नाति नातिनाहरू आइराख्नुहुन्छ होला नि?
भर्खरै फोन गरेको थिएँ कान्छो छोराले, आज त तिम्रो बर्थडे हो आमा भन्यो।
ए बर्थडे आज? ए भनेपछि आज 84 पुग्नुभयो?
पुग्यो कि सुरु भएको हो।
84 पुग्नु भयो होला।
पुग्यो।
पुग्यो।
2 गते हो के अरे।
84 सुरु भयो क्या अब, होइन र? हो हो हो।
भन्थ्यो के अरे अब
केटाकेटीले त बेसरी माया गर्छन् होला हजुरलाई?
गर्छ नि, किन नगर्ने, छोराछोरी नाति नातिनीहरूले माया गर्छ नि। माया गरेर अब तिनीहरू यहाँ नबस्ने भयो। अब अर्कोलाई न राखेछ, ऊ बिचरा त्यो नानीले पकाइदिन्छ, उसले पकाइदिन्छ खान्छ, उसले घर सफा सबै उसले गर्छ क्या।
त्यसो हेर्ने मान्छे एकजना चाहिँ राखिदिनु भएको छ।
त्यसो कसले हेर, मेरो भतिजी हो।
भतिजी। ए हजुर।
त्यहाँ गर्छ। केराहरू स्याउहरू लिएर आएको छ क्या अहिले।
ए आज बर्थडे भनेर?
होइन, सधैँ ल्याइदिन्छ।
ए सधैँ? भनेपछि भतिजी नै हुनुभयो, नजिकै घर भयो।
नजिकै घर भयो। यो पनि त्यो यो घर पनि त्यो भतिजीकै हो, त्यो बुढोले घर जग्गा लिइदिएको थियो।
हजुर।
बेचेर ऊ
ए यो अगाडिको सेतो?
मजाको घर बनायो नि त्यो बाहुनले, पैसा पनि मजाले पाए यिनीहरूले। 3 करोड
ए
45
3 करोड 45 लाखमा। चिया खानुभयो?
खायो।
खानै खानुभयो कि?
होइन, चिया मात्रै खाएको।
ए, खास हामी चाहिँ किन आएको भन्दाखेरि तपाईँको आज बर्थडे होइन, मेन त तपाईँलाई अब जन्मदिनको शुभकामना दिन पनि आएको, 84 लाग्नुभयो होइन, छोराछोरीले त बेसरी माया गर्छन्, तपाईँसँग अहिले साथमा नभएको मात्र पो हो होइन। पहिला यो जन्मदिनको शुभकामना है हजुरलाई। अनि तपाईँको बर्थडेमा हामीले चाहिँ आजभन्दा 2 हप्ता अगाडि है हामी काठमाडौँको बाल आश्रममा गएर खाना खिलायौँ 45 जना बालबालिकालाई। तपाईँले समाजसेवामा पहिल्यैदेखि गरिराख्नु भएको, डोनेसनहरू गरिरहनु भएको होइन, अनि ती बच्चाहरूलाई एक छाक भए पनि राम्रो खिलाउँ भन्ने उद्देश्यले चाहिँ हामीले 45 जना बच्चाहरूलाई तपाईँको नाममा खाना खिलायौँ। अनि यो सबै गरिदिनु भएको चाहिँ हजुरको छोरी देवीले युकेबाट, लन्डनबाट है, माया त्यो हो नि त, साथमा पो हुन पाएन होइन, तर आमाको बर्थडेमा आमा बाले पहिलेदेखि समाजसेवा गर्ने, त्यही कामलाई निरन्तरता गरौँ भनेर योपालि चाहिँ 45 जनालाई खाना खिलाइयो। आज चाहिँ मैले शुभकामना दिन आएको हजुरलाई जन्मदिनको। तपाईँको छोरी देवीले अनि छोराहरू सबै मिलेर मलाई यहाँ पठाउनु भएको। ल यहाँ हुनुहुन्छ।
आमा।
हजुर।
ल ढोक गरे है।
ल।
नरुनु नरुनु बजु आमा।
ल जन्मदिनको शुभकामना।
ल ल नगर्ने भन्थ्यो के अरे, तैँले गरिसकेछ के अरे।
होइन होइन, के को जन्मदिन भनेको उस्तो होइन, एउटा केक काट्ने त हो, अरू केही त होइन।
केक काट्ने त्योभन्दा नि बच्चाहरूलाई खाना खिलाइयो क्या हामीले।
बच्चाहरूलाई खानु खिलायो भन्थ्यो त।
अलिक पहिल्यै हो त्यो त, मिलाउनु पऱ्यो कि त्यो भाइहरूले पनि काठमाडौँ गएर मिलाउनु पऱ्यो नि त, त्यो भएर।
जे होस् बाहिर भएर पनि
ल ल, सधैँ सुख शान्ति होस्।
खोइ यसै भयो।
दिदीले के भन्नुभएको थियो भन्दाखेरि मेरो आमालाई केही अपुग छैन, अब के गर्न सकिन्छ भनेर सोध्नुभयो। मैले अब समाजसेवामा लागिरहनु भएको छ भने बच्चाहरूलाई खाना खिलाउँ न त, अब तपाईँको पनि बच्चा जस्तै त भयो, सन्तान जस्तै भयो नि त, त्यो भएर चाहिँ।
तिमी कहाँको हो त?
म यहीँ पोखराको,
पोखराको हो।
म यस्तै यस्तै काम गर्छु आमा।
ए अँ।
त्यो दिदीलाई नि बस भन्नु पर्थ्यो नि, गयो कि छ?
ठ्याक्क म बस भन्दा भन्दा जानुभयो कि आमाले।
दिदी पनि त्यो के होला फलफुलहरू लिएर आएछ कि थुप्रै फेरि, अनि गयो क्या। बस।
हामीले नि फलफुल लिएर आएको।
ल ल, बरु केक पनि त्यहीँ काटिदिनु भयो।
म काट्छु दिदी, काट्छु दिदी, काट्छु।
ए बा के के
यो सरप्राइज आमा यो।
त्यसले केही भनेको थिएन किन मलाई।
अनि यो यस्तै त हो आमा,
नभनिकन उसो नि भनेर।
छोरीलाई त सबै कुरा याद हुन्छ नि त आमाको, त्यो हो क्या आमा।
अँ अँ। भाइले पनि आइ तिम्रो त बर्थडे हो नि आमा आज त भन्थ्यो के अरे। ए बर्थडे सर्डे गर्दैन भने मैले।
बोल्नु त म अरू सामान नि पठाउनु भएको छ दिदीले, फलफुलहरू।
अँ।
आमालाई पिज्जा मनपर्छ भनेर पिज्जा हाल्न लगाउनु भयो
ए बा
छोरीले। मैले अझै एउटा पिज्जा हालिदिनु भन्थ्यो, दिदीले त्यसो भन्नुभएको थियो, मैले दुईवटा पिज्जा हालेर लिएर आएको छु, आमालाई बेसरी नै मनपर्छ होला भनेर
कति। अँ। ए ल।
म लिएर आउँछु।
आइ म त को रहेछ यस्तो नौलो मान्छे भनेको कसरी चिनेर आयो भनेको क्या।
होइन, अनि यो भाइहरूले यस्तै गर्छ क्या जहाँसुकै, त्यो भएर मैले अस्ति नै कन्ट्याक्ट गरेको थिएँ, अनि अर्को दिन म भनेर नानीहरूले बस्नु दिने भन्ने भएदेखि सजिलो हुन्थ्यो नि, त्यहाँ
अँ। ए
ए यहाँ पिज्जा छ आमा,
केक चाहिँ काटेर खानु।
अँ।
यहाँ फलफुली टन्नै छ, यहाँ पनि फलफुल।
ए बा आमा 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 आमा।
छोरीको माया हो आमा।
हो त नि, माया त मायै हो।
दिदीलाई बोलाउनु पायो हुन्थ्यो केक काट्ने बेलामा बरु है।
कोही गए गए के अरे यस्तो केक लिएछ भने के थाहा, एकछिन बस्छ के भने हुन्थ्यो के अरे।
हो त नि, म त एकछिन बस्नु भन्दै हुनुहुन्थ्यो।
यहीँ थियो के अरे, त्यो पनि केराहरू स्याउहरू लिएर आएछ। हिजो अस्ति पनि ल्याइदिएको थियो, अहिले लिने मान्छे पाएन भनेर लिएर आएछ के अरे।
यहाँ फलफुल त यहाँ टन्नै पठाउनु भएको छ देवी दिदीले हजुरको लागि।
यहाँ पनि टन्नै छ के अरे, अब के अरे खानै पर् के खस्यो त बाबु?
होइन ठिकै छ, काँटा। ल खोइ त यहाँ बस्नु हुने दिदी खोइ बोलाउनु त, ल केक काटौँ हामी यहीँ केक काट्छौँ दिदी अब है।
म बोलाउँछु है।
ल ल हुन्छ, thank you भाइ, धन्यवाद।
हजुर
ए नानी।
ठ्याक्क हामी गफ गर्दा गर्दा दिदी गइहाल्नु भयो कि।
अनि मैले बस्नु बस्नु भनेको थिएँ, सुन्दै सुन्नु भएन।
आइज त।
होइन, तपाईँको आवाज त मैले सानो गर्दै थिएँ।
ए त्यो भएर होला।
हजुर।
आमाको भतिनी हो क्या, जेठा दाईको छोरी।
अँ, भन्नुभएको थियो।
देवी के अरे।
हजुर।
त्यो दिदी पनि दुखेर हैरान परेछ क्या।
ए।
खाना बनाउन लाग्छ।
हजुर।
भइरहेछ भयो।
ल हजुर, केक काट्नु, हामी यहाँ तपाईँलाई सपोर्ट गर्छौँ। ल ल है दिदी, ल happy birthday to you, happy birthday to you, happy birthday dear आमा, happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy birthday dear mummy, happy birthday dear आमा।
हजुरको साटो म खिलाइदिन्छु आमालाई।
हुन्छ हुन्छ।
ल आमा, ल जन्मदिनको धेरै धेरै शुभकामना आमा।
ल
ल, तपाईँहरू खानु पऱ्यो नि।
हुन्छ हुन्छ, हामी होइन, हामी यहीँ काटेर थोरै खान्छौँ।
भाँडो नि।
ल निरोगी हुनु है।
हुन्थ्यो के अरे।
माया यत्तिको बाहिर भएर पनि सम्झना माया बहुत गर्नुहुन्छ, त्यो चाहिँ ठुलो कुरो हो। भला साथमा हुनुहुन्न तर सधैँ उहाँहरूको मनमा चाहिँ हुनुहुन्छ।
दिनदिनै फोन गर्छ।
हो हो।
छोराले अघि नै फोन गरेर पनि आज त तिम्रो त आमा बर्थडे हो नि, बर्थडे मनाउने होइन भन्दा बनाउँदैन बर्थडे सर्डे भने मैले।
हजुर। ल आमा, जन्मदिनको शुभकामना।
अब आमा टिभीमा आउँछ है तपाईँ, युट्युबमा आउँछ,
अँ, टिभी, अब टिभीमा आउनुहुन्छ तपाईँ।
टिभीमा? त्यो टिभीमा?
हजुर।
ए ल ल ल ल, टिभीमा आए झन् राम्रो भयो होइन।
हो हो हो।
युट्युबमा।
ल दिदी, हामी अब यहाँबाट लाग्छौँ।
हजुर। ल धेरै धेरै धन्यवाद भाइलाई। पछि पनि यस्तै केही पऱ्यो भने भेट गरौँला, पछि नेपाल आउँदा पनि भेटौँला है भाइ।
हस् दिदी, हस् हस् दिदी, हस्।
ल धेरै धेरै धन्यवाद, thank you.
ल आमालाई
ल ल ल ल ल, by by.
ल आमा, ल बाई बाई, भोलि भेटौँला। ल ल by By by.
ल ल आमा, एकदम है यो छोरी छोराको माया, छोरी बुहारी, छोरी ज्वाइँ, छोरा बुहारी, नाति नातिनाको यो कोसेली हजुरलाई बर्थडे।
यो अँ खाऊ न।
हस् हुन्छ ल आमा है।
अँ अँ, ल ल।
ल हस्, फेरि पनि जन्मदिनको शुभकामना।
अँ अँ, ल ल।
हस्, हामी थोरै खान्छौँ आमा, किनभने बिहान खाली पेट छ,
किन नि केही नखाएको?
यही काममा बिहानैदेखि हिँडेँ नि, त्यही भएर आमा।
ए अँ अँ।
ल लिएँ आमा है।
अँ अँ, मेरो छोरी पनि किसिम किसिम गर्छ क्या।
सम्झना ठुलो कुरो हो नि त आमा, त्यो भएर चाहिँ
अँ। त्यसो भने ससुरा पनि मऱ्यो, सासू पनि मऱ्यो बिचरा, यता बाउ पनि छैन, म एउटै हो नि त।
अब जे भने नि हजुरै त हो,
दाइ भाइहरू सबै बाहिर छ।
सबै बाहिर, सबै बाहिर,
जेठा छोरा पनि युकेमै छ, माइलो छोरा आयरल्यान्डमा छ, कान्छा हङकङमा छ।
सबै भन्नुभएको थियो मलाई। ल आमा लाग्छु है।
ल ल बाबु, ल भाग्यमानी भएर यस्तो काम गरेर हिँड है।
हस् हस् हस्, हजुरको आशीर्वाद नै ठुलो कुरो मेरो लागि।
अँ अँ।
यहाँ पिज्जा छ है आमा।
अँ अँ।
ल हस्, लाग्छु।
ल ल ल ल।
हस्।
ल बाबु ल।
लन्डनबाट छोरीले छोरा अनि आयरल्यान्डबाट हङकङबाट छोराहरूले पठाउनु भएको सरप्राइजको प्याकेज आज आमाको लागि रहेको थियो। त्यो सकेर हामी स्टेसन गैरापाटन आइसकेको छौँ। अनि मैले पहिला पहिला नि भन्ने गरेकै थिएँ अरू भिडियोहरूमा पनि, खुसी हुनलाई मान्छेको आँखाबाट आँसु झर्नलाई ठुलो उपहार चाहिँदैन होइन, सम्झनाले मात्र पनि आँखाबाट आँसु झर्छ। ठ्याक्कै आज त्यही नै भयो। छोराछोरीको सम्झनाले गर्दाखेरि आँखाबाट आमाको आँसु खस्यो आज। त्यही हो, विदेशमा रहनुहुने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो आफन्तीको सम्झना गर्नु नै ठुलो कुरो हो भन्ने कुरा आजको भिडियोबाट पुष्टि पनि भएको छ। आजको सरप्राइज कस्तो लाग्यो? हामीले बालबच्चाहरूलाई आश्रममा गएर खाना पनि खिलायौँ, आमालाई फलफुलहरू मनपर्ने खानेकुराहरू लग्यौँ, जुन पठाउनु भएको थियो देवी दिदी अनि उहाँको दाजुभाइहरू मिलेर। देवी दिदीलाई मनदेखि नै धेरै धेरै धन्यवाद। तपाईँको सोच जुन बच्चाहरूलाई खिलाउने थियो त्यो सोच नै ठुलो हो होइन। मनदेखि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथ अहिलेलाई हामी छुट्टिन्छौँ। Bye bye.